उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ हुन गइरहेको आज दोस्रो पत्रकार सम्मेलन समारोहमा पत्रकार भनेको यस्तो चिज हो जसले आफ्नो बौद्धिकतालाई कलमका माध्यमबाट सूर्यको किरण पनि पुग्न नसक्ने ठाउँहरूमा आफ्नो कलमका माध्यमबाट हाम्रा कर्मशील हातबाट गरेका कर्महरूलाई उजागर गर्ने ठुलो एउटा दरिलो आधार हो। पत्रकार सूचना प्रवाहको एउटा संयन्त्र हो, जनचेतनाको एउटा माध्यम हो, लोकतन्त्रको आधारस्तम्भ हो, आवाजविहीनको आवाज हो। समाजमा सही मार्गमा हिँडाउनको लागि एउटा गोरेटो पनि हो र राष्ट्रिय एकता र पहिचानको संरक्षण र सम्वर्धन गर्ने एउटा दरिलो आधार हो। त्यसै कारणले लेखनाथ महोत्सव 20औं संस्करणको महोत्सवसम्म आइपुग्दाखेरि पत्रकारले गर्नुभएको देनलाई लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै 21औं संस्करणको यो लेखनाथ महोत्सवलाई एउटा राष्ट्रमा मात्रै नभइकन अन्तर्राष्ट्रिय जगतसँग पुर्याउने एउटा दरिलो आधार पत्रकार हो। हजुरहरूको यो अमूल्य साथ सहयोगप्रति लेखनाथ उद्योग वाणिज्य सङ्घ हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छ र आज हृदयबाट स्वागत पनि व्यक्त गर्न चाहन्छ। लेखनाथ महोत्सव भन्ने बित्तिकै नेपालको उत्कृष्ट महोत्सव, महोत्सवको पनि महोत्सव। आज हामी महोत्सवको नि महोत्सव के मानेमा भइरहेका छौँ भने लेखनाथले एउटा वास्तवमा अनौपचारिक विश्वविद्यालयको रूपमा लेखनाथ महोत्सवले काम गरेको छ। एकै ठाउँबाट धेरै व्यक्तित्वहरूको सिक्ने र सिकाउने एउटा साझा थलो बनेको छ। आय आर्जन उद्योगीहरूको उत्पादन प्रवर्धनका लागि एउटा साझा थलोको रूपमा बनेको छ। व्यवसायको व्यवसाय गर्ने एउटा थलोको रूपमा स्थापित भएको छ। आम्दानी नभएका एउटा असहायहरूको लागि आम्दानीको स्रोत बन्ने एउटा दरिलो आधार बनेको छ। यहाँ साहित्यिक एउटा साहित्यकार रचना गर्न सक्ने व्यक्तित्वहरूको लागि एउटा साहित्यिक रचना गर्ने एउटा थलो बनेको छ। यही मानेमा पनि हामीले यसलाई एउटा अनौपचारिक एउटा विश्वविद्यालयको रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। किन भन्दा एउटा कलाकारले आफ्नो कला प्रस्तुति गरी राखेको छ। एउटा जातीय संस्कार संस्कृति जगेर्ना गर्नको लागि एउटा थलो बनेको छ र एउटा हामी पछिको जेनेरेसनलाई हामीले के सिकाउने भन्दाखेरि हाम्रा जातीय सद्भाव, एकता र यहाँको मौलिकता र विविधताभित्रको एकता झल्कने खालका कार्यक्रमहरू हामीले प्रस्तुति गरिरहँदा हामी पछाडिका ती जेनेरेसनहरूले हाम्रो संस्कृतिलाई एउटा सिक्ने एउटा थलोको रूपमा लेखनाथ महोत्सव रहेको छ। त्यति मात्रै होइन, नवउद्यमी उत्पादन गर्ने र उत्पादित वस्तुको बजारीकरण र प्रवर्धन गर्ने एउटा दरिलो आधार हो लेखनाथ महोत्सव। यहाँ विभिन्न किसिमका हाम्रा स्थानीय उत्पादनहरू छन्। ती स्थानीय उत्पादनले बजार नपाइरहँदा लेखनाथ महोत्सव एउटा केन्द्रबिन्दु हाम्रो लेखनाथवासीको एउटा साझा पर्व पनि हो। त्यो साझा पर्वमा आफ्ना स्थानीय उत्पादनहरू बिक्री वितरण गरेर हाम्रा स्थानीय रोजीरोटीका लागि र रोजगारी सिर्जना गर्नको लागि दरिलो माध्यम बनेको छ। गरेर आफ्नो भविष्यको लागि बाटो तयार गर्ने माध्यम पनि हो लेखनाथ महोत्सव। त्यस कारणले गर्दा पनि लेखनाथ महोत्सव नेपालकै उत्कृष्ट महोत्सव हो। यो मानेमा हजुरहरू पत्रकारहरूले जुन चाहिँ यसलाई कलमका माध्यमबाट हरेक कुना कुनामा पुर्याउन साथ सहयोग गर्नुभएको छ, हामी फेरि पनि नतमस्तक छौँ। यो वर्ष अहिले सायद प्रश्न पनि आउला, तर म केही कुरा प्रश्न आउनभन्दा अगाडि पनि भन्न चाहन्छु। लेखनाथ उद्योग वाणिज्य सङ्घ उद्योगी र व्यवसायीहरूको साझा संस्था हो। उद्योगी व्यवसायीको हक हित संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्दै आज समग्र लेखनाथवासीको एउटा साझा अभिभावकत्व ग्रहण गर्ने संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। यो आफू त्यसै स्थापित भएको होइन, यसले गरेका कर्मको आधारले लेखनाथवासीहरूले आज लेखनाथ महोत्सव हामी सबैको साझा पर्व हो। लेखनाथ उद्योग वाणिज्य सङ्घ हामी सबैको संस्था हो भनेर अपनत्व अनुभूति गर्नुभएको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको 21औं संस्करणको मेलामा आइपुग्दाखेरि वास्तवमा अहिलेको परिवेशमा व्यवसायीको मनोबल गिरेको छ। अर्थतन्त्र चलायमान हुन सकिरहेको अवस्था छैन। ब्याङ्कमा तरलता वृद्धि छ। त्यति हुँदाहुँदै पनि प्रशस्त मात्रामा तरलता हुँदाहुँदै व्यवसायीले किन लगानी गर्न सकिरहेका छैनन् भन्ने कुराहरू तपाईँहरूलाई सर्वविदितै छ। लेखनाथ उद्योग वाणिज्य सङ्घले ती खस्किएका मनोबलहरूलाई उचाइमा पुर्याउँदै हामी लडेर पनि उठ्न सक्ने तागत निजी क्षेत्रमा हुन्छ भन्ने कुराको स्थापित गराउनका लागि र आम सर्वसाधारणलाई एउटा आपूर्ति व्यवस्थापनमा निजी क्षेत्रले सहजीकरण गर्नुपर्छ र त्यो हाम्रो कर्तव्य हो भन्दै हामीले यो 21औं संस्करणको लेखनाथ महोत्सव आयोजना गर्न गइरहेका छौँ।
महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको सह आयोजना, पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको प्रवर्धन तथा विभिन्न सङ्घ संस्थाहरूको सहयोग र सहभागितामा पर्सि पौष 3 गतेदेखि 14 गतेसम्म आयोजना गरिएको 21औं संस्करणको लेखनाथ महोत्सव 2082 पोखरा 27 डाँडाको नाक तालचोकमा आयोजना गर्न लागि यहाँलाई जानकारी गराउन चाहन्छौँ। अहिलेको विषम परिस्थितिमा मेला महोत्सव आयोजना गरिनु आफैमा एक चुनौतीपूर्ण कार्य त हो, तर पनि व्यवसायी तथा आम सर्वसाधारणको खस्किएको मनोबल उच्च बनाउन र यस क्षेत्रको अर्थतन्त्रलाई चलायमान गराई बजारलाई गतिशील बनाउनु सङ्घको कर्तव्य र जिम्मेवारी पनि हो। गरिने मेला महोत्सवले स्थानीय र राष्ट्रिय स्तरको अर्थतन्त्रको विकासमा टेवा पुग्ने साथै क्रेता, विक्रेता र उपभोक्ताको आवश्यकता र परिपूर्तिको सङ्गम स्थलका रूपमा महोत्सव प्रयोग हुने अपेक्षा गरेका छौँ। गृहलक्ष्मी ग्यास कम्पनी प्रालीको मुख्य प्रायोजन BLC group, Narbik hospital, Pashupati biscuits, Hetauda dairy सहप्रायोजन रहने यस महोत्सवको मुख्य उद्देश्य स्थानीय कृषि तथा औद्योगिक उत्पादन प्रवर्धन, हस्तकलाका वस्तुहरूको प्रवर्धन तथा पहिचान, लघु घरेलु तथा साना उद्योगहरूको प्रवर्धन, आवश्यक ज्ञान, सिप र प्रविधि हस्तान्तरण, उद्यमशीलता, सृजनशीलता र स्वदेशी उत्पादनलाई जोड दिँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकहरूमा उत्पादित वस्तु तथा सेवाहरूको प्रदर्शनी, जातीय वेशभूषा, कला, संस्कृति, रीतिरिवाजको जगेर्ना, नवप्रतिभा प्रस्फुटन साथै आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धन गर्न यस महोत्सवको मुख्य उद्देश्य रहेको छ। महोत्सवको आकर्षणको रूपमा यस वर्ष कृषि, पर्यटन र उद्योगका विषयमा बिजनेस टक सो कार्यक्रम आयोजना गरिएको छ। त्यसैगरी महोत्सव प्रवर्धन सम्बन्धी टिकटक प्रतियोगिता, कन्टेन्ट क्रिएटर प्रतियोगिता, शान्तिका दूत गौतम बुद्धको प्रतिमा, जलपरी, घरेलु तथा ग्रामीण प्रविधि प्रदर्शनी, महिला विशेष रत्यौली गीत कार्यक्रम, विद्यालय स्तरीय नृत्य कार्यक्रम, शैक्षिक प्रदर्शनी, स्थानीय कलाकार प्रतिभा प्रस्फुटन, साहित्यिक कार्यक्रम, विभिन्न जात जातिहरूको रीतिरिवाज तथा संस्कृति झल्कने कार्यक्रम, ख्यातिप्राप्त हास्य व्यङ्ग्य कलाकारहरूको दैनिक प्रस्तुति, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, युवा दर्शकहरूको मनोरञ्जनका लागि सुगम सङ्गीत तथा पप कन्सर्ट रहेका छन्। महोत्सवमा औद्योगिक व्यापार मेला, हस्तकलाका सामानहरू, दैनिक उपभोग्य एवं खाद्यान्न सामानहरू, फ्यान्सी कस्मेटिक तथा श्रृङ्गारका सामानहरू, विद्युतीय उपकरण, फर्निचरका सामानहरू, भान्सामा प्रयोग हुने माल सामानहरू, शिक्षा, स्वास्थ्य, खेलकुदका सामग्रीहरू, सूचना प्रविधि तथा सञ्चारका उपकरणहरू, पर्यटन तथा लेखनाथ क्षेत्रका गतिविधिहरू, फुड फेस्टिभल, अटोमोबाइल प्रदर्शनी, वित्तीय तथा अन्य सेवामूलक सङ्घ संस्थाको सेवा तथा जानकारी, यस क्षेत्रमा उत्पादित सुन्तला, माछा, मौरी, कफी, बिउ बिजन र दुग्ध उत्पादनको प्रदर्शनी, तरकारी, जैविक विविधता रहेका छन्। यस वर्ष विद्यार्थी टिकट रु 50, साधारण टिकट रु 100, कन्सर्ट टिकट रु 200 रहेको छ भने ज्येष्ठ नागरिक, अपाङ्ग र एकल महिलालाई सामाजिक सुरक्षा भत्ता वितरण कार्डका आधारमा प्रवेशको व्यवस्था मिलाइएको छ। लेखनाथ महोत्सव 2082 का कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि 10 सदस्यीय निर्देशक समिति, 54 जना उपसमिति संयोजक, 70 जना कार्य सम्पादन समिति सदस्य, 70 जना महोत्सव सल्लाहकार, 150 सदस्यीय मूल समारोह समिति सल्लाहकार, करिब 800 जना मूल समारोह समिति सदस्य गठन गरिएको छ। 335 स्टल रहेको यस महोत्सवको तयारी अन्तिम चरणमा पुगेको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। करिब 2,50,000 दर्शकले मेला अवलोकन गर्ने र करिब 9 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा करिब 95 लाख आम्दानी हुने र महोत्सव सम्पन्न गर्नका लागि 85 लाख खर्च भई रु 10 लाख बचत हुने अनुमान गरिएको छ। महोत्सवको बचत रकमबाट नवउद्यमी उत्पादनमा पहल, उद्यमशीलता विकास, औद्योगिक क्षेत्र निर्माणको लागि पहल, पर्यटन प्रवर्धनमा विकास साथै सामाजिक उत्तरदायित्वका कार्यहरूमा खर्च गरिनेछ।